हामीलाई फुटेका छ भन्छन्, तर हेर्नुहोस् हामी जुट्दैछौँ, हामी यहाँ भाषण गर्दैछौँ, अर्को समूह पनि आउँदैछ। हामी यहाँ दिनभरि बस्यौँ भने भरे राति 12 बजेसम्म पनि हाम्रा समूहहरू आइरहन्छन्, आइरहन्छन्, हामी जुट्दै जान्छौँ, जुट्दै जान्छौँ। खबरदार, हामीलाई फुट्दैछ भनेर कसैले नसोचोस्, हामी सानो छौँ भनेर कसैले नसोचोस् र यिनीहरूले केही पनि गर्न सक्दैन भन्ने कुरा कसैले नसोचोस्। हामी जुट्छौँ, हामी लड्छौँ र हामी भिड्छौँ अनि हाम्रो लक्ष्यमा पुग्छौँ। मभन्दा अगाडि बोल्नुभएका वक्ता भाइले भन्नुभयो म मेरो दाईको हत्यारा खोज्दैछु भनेर। मलाई पनि मेरो सानो इतिहास कोट्याउन मन लाग्यो। म पनि मलाई 11 वर्ष अमेरिका पठाउने यो गद्दार आतंककारीको म खोज्दैछु, त्यो आतंककारीको आत्मा म खोज्दैछु। किनभने मेरो छोरीलाई दुईपल्ट माओवादीले अपहरण गर्न खोजेपछि म नेपाल नबसेर म अमेरिका भासिएको हुँ। म कुनै रहरले अमेरिका गएको होइन, म कुनै काम गरेर पैसा कमाउँछु भनेर पनि अमेरिका गएको होइन, म अमेरिकाको वैभव र सुख शान्ति देखेर पनि म अमेरिका गएको होइन। म मेरो छोरीको ज्यान बचाउनको लागि अमेरिका गएको थिएँ, त्यो ज्यान बचाउनको लागि म अमेरिका भासिएको, त्यसको बदला पनि मैले लिनु छ भनेर म नेपाल फर्केर आएको हुँ। मलाई कतिपय कार्यक्रमहरूमा बोलाइन्छ, आउनुहोस् अतिथि ग्रहण गर्नुहोस् भनेर, तर म जान्न, त्यो कार्यक्रममा म जाँदै जान्न जुन कार्यक्रममा हत्यारा प्रचण्ड उपस्थित हुन्छ। मैले प्रण गरेको छु म बाँचुन्जेल प्रचण्डको अनुहार हेर्दिनँ भनेर। अब अर्को कुरा हाम्रो साथीहरू जोडिँदै आउँदै भएको छ। अर्को कुरा हेर्नुहोस्, यो सरकारले कति गलत काम गर्छ, यो सरकारले बालेनलाई अहिले कति दुःख दिइरहेको छ। बालेनको नगरपालिकामा काम गर्ने तल्लो तहको कर्मचारीहरू अहिले सुन गहना बेचेर आफ्नो विद्यार्थीको शुल्क बुझाइरहेका छन्। किन भन्दाखेरि बालेनको नगरपालिकामा कार्यकारी अधिकृत सहरी विकास मन्त्रालयबाट पठाउनु पर्ने उनीहरूले पठाइरहेका छैनन्। उनीहरूले किन पठाइरहेका छैनन् भने बालेनलाई दुःख दिन पठाइरहेका छैनन्। तर नगरपालिकामा काम गर्ने हजारौं हजार तल्लो तहका कर्मचारीहरू र बाटो सफा गर्ने स्विपरहरूले अहिले तलब नपाएर उनीहरूले भोकै मर्ने अवस्था आएको छ। यो अवस्था कहिले ल्यायो भन्दा यही हत्याराहरूका सरकारले ल्याएको हो। मभन्दा अघि बोल्ने धेरै वक्ताहरूले धेरै विषयमा बोलिसक्नु भएको छ। अब मैले सायद धेरै विषयमा बोल्नु पर्दैन होला, तर अर्को एउटा यिनीहरूले गर्न खोजेको कुरा फेरि बोल्दैछु, त्यो हो कुलमान घिसिङ। कुलमानजीलाई अहिले किन हटाउनु पर्यो बाबा? कुलमानजीको म्याद त साउन महिनासम्म मात्रै छ त। साउन महिना मात्रैसम्म भएको कुलमान सिंहलाई हामीले हटाउनु पर्ने आवश्यकता नै थिएन, तर यो सरकारले हटाउन खोजिरहेको छ, किनभने उनीहरूको मान्छे राख्नु पर्यो र त्यहाँ पनि कमिसन खानु पर्यो भनेर। त्यसैले यस्ता विकृति र विसङ्गतिहरू हटाउन पनि हामीले नेपालमा राज संस्थाको परिकल्पना गरेका हौँ। यो देशमा राज संस्था भयो भने मात्रै यो देश जोगिन्छ, यो देशमा राज संस्था भयो भने मात्रै हामीले गरी खाने बाटो रहन्छ, यो देशमा राज संस्था भयो भने मात्रै हाम्रो वैदेशिक सम्बन्ध पनि उज्जवल हुन्छ या देशको मुहार पनि उज्जवल हुन्छ। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि ढुक्क हुनुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, तपाईँलाई कुनै पनि हामीले हर्डल्स दिँदैनौँ। तर तपाईँहरू एउटा कुरा विचार गर्नुहोस्, यो व्यवस्था फालिएपछि मात्रै तपाईँहरूले पनि शान्ति सुरक्षाको काम गर्न सजिलोसँग सक्नुहुनेछ। र तपाईँहरूले अहिले जुन प्रकारको तलब भत्तामा तपाईँले काम गर्नु परिरहेको छ, त्यो तलब भत्ता अब तपाईँहरूको डबल हुन्छ यो व्यवस्था फालिएपछि, त्यो पनि विचार गर्नुहोस्। र तपाईँहरूले पनि यो व्यवस्थामा जति दुःख पाउनु भएको छ, जति कानुन सम्मत काम गर्न पाउनु भएको छैन, यहाँहरूलाई कानुन सम्मत काम गराउन ट्र्याकमा ल्याउने काम पनि यो व्यवस्था फालिएपछि हामी गर्नेछौँ। हवस्, धन्यवाद। आइदिनु भएको सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू हामीलाई साथ दिइरहनु भएको छ, उहाँहरूले सहयोग गरिरहनु भएको छ। म धेरै लामो समय बोल्न चाहन्न। मैले पाएको विशेष सूचना अनुसार आतङ्ककारी बाबुराम भट्टराईले हात ठाडो पारेर गणतन्त्रवादी कु भइसक्यो, म मेरो बाटो लागेँ साथीहरू, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस् भन्नुभयो अरे उहाँले। उहाँ हात ठाडो पारेर म मेरो बाटो लागेँ, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, तपाईँहरू आफू सुरक्षित हुनुहोस् भन्नुभयो अरे। हेर्नुहोस्, त्यस्तै अर्का आतङ्ककारी प्रचण्डले मेरो जिउ र धनको रक्षा गरिदिने हो भने म राजा चाहिन्छ भन्न सहमत छु, तयार छु, म आफै बोल्छु भनेर हेर्नुहोस्।
त्यो पनि मैले सूचना पाएको छु। तपाईँले कतिको जानकारी पाउनु भएको छ त्यो मलाई थाहा भएन। हेर्नुहोस्, त्यस्तै यहाँ पूर्ववक्ता साथीहरूले, दाईहरूले, अग्रजहरूले बोल्नुभयो राजालाई नजरबन्द लगाउने रे भनेर। यो अनावश्यक कुरा नगरौँ हेर्नु, किनभने सिंहलाई जति पनि स्याल फ्याउराहरूले नजरबन्द गर्न सक्दैन, यो अनावश्यक कुरा हो। किनकि राजासँग यिनीहरू पटक पटक वार्ता बसिसकेका छन्, पटक पटक वार्ता बसेर राजाले यो वक्तव्य दिनुभएको हो र छिट्टै राजा राजगद्दीमा विराजमान हुनुहुन्छ। हेर्नुहोस्, यिनीहरू नै राजाको पाउ पर्छन्। हिजोको दिनमा केपी ओलीले बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भनेका थिए, अहिले पनि उनले सम्बोधन गर्दाखेरि महाराज नै भन्छन्। अरूले के के भन्छन् थाहा भएन। हेर्नुहोस्, सबभन्दा पहिला राजाको पाउ उनी नै पर्छन्। त्यस कारणले गर्दाखेरि यो नजरबन्द लगाउने, हामीले समाउने थुन्ने भन्ने कुरो अनावश्यक कुरा हो। यो हामीले नै कल्पकल्पित रूपमा भ्रम फैलाइराखेका छौँ। यतातिर हामी नजाउँ हेर्नुहोस्, किनकि हामीमा नै कोही कहीँबाट परिचालित भएर श्रीपाद महाराज सरकारको 25 गते जुन एयरपोर्टमा स्वागत कार्यक्रम छ त्यसमा मान्छे बिथोल्न र कम गराउन भनेको कुरा हो। हेर्नुहोस्, यतातिर हामी नजाउँ र मैले केही पनि लामो समय भन्न कुरा लिन चाहिनँ, समय लिन चाहिनँ, भन्न चाहिनँ। उनीहरू तपाईँ यति बेला के हो भने कसरी हुन्छ राजालाई राजगद्दीमा राख्ने र आफू सेफ ल्यान्डिङ हुने, त्यति मात्रै दाउमा छन्, अरू केही पनि छैन। उनीहरूले केवल के भनिराखेका छन् भने हाम्रो जीव धनको रक्षा गरिदेऊ, 3 महिना 6 महिना मात्र जेल हाल, धेरै नहाल, सुरक्षित ठाउँमा राख्देऊ मात्र भनिराखेका छन्। हस्, धन्यवाद।
अभियानमा थियौँ र छौँ। अहिले यो अभियानको नेतृत्व गरिरहनु भएको राष्ट्रको चौथो अङ्गलाई ठुलो योगदान, कमसेकम 20 देखि 30 वर्ष आफ्नो जीवनलाई त्यस क्षेत्रमा कार्यरत भएर आफ्नो एउटा अबको दिनमा नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्य बनाउनु पर्छ, त्यसको लागि के हो त मार्गनिर्देशन तयार गर्छु भनेर रमा दिज्यूले जसरी अभियान चलाउनु भयो र हामी यहाँ हाम्रो विचार समूह आदरणीय रमा दिज्यूको समर्थनमा छौँ। तपाईहरूलाई हामी हाम्रो विचार समूहले स्वागत गर्दै खास केही शब्दहरू मात्र, धेरै समय लिँदैनौँ। पृष्ठभूमिमा म नेपालको आतंककारी माओवादीहरूद्वारा पीडित छु। मेरो आदरणीय प्राचार्य स्वर्गीय तोरणबहादुर खड्काको म सहोदर कान्छो भाइ हो र स्वयं नन्दकिशोर पुन पासाङ र तत्कालीन समयको अपराधी आतंककारीहरू मध्येको यो संसदको पनि स्पिकर भइसकेको अग्नि सापकोटा नाम गरेका मान्छेहरू समउपस्थितिमा मेरो दाईलाई स्कुल विद्यालयबाटै अपहरण गरी घाँटी छिनाएर हत्या गरेपछि आजसम्म म मेरो दाईको हत्यारा खोजिरहेको छु यो नारायणहिटीको गेटमा। यसै गरी महाराजा अधिराज ज्ञानेन्द्र सरकार पनि आफ्नो दाईको समूल वंश विनाशको हत्यारा खोजिरहनु भएको छ र त्यो हत्यारा पत्ता लगाउनको लागि हामी यहाँ छौँ। हामी धेरै कुरा आयो, वकिल साहबबाट आयो, विद्वानहरूबाट आयो, सबैबाट आइसक्यो। मुख्य जड पूर्वीय दर्शन सभ्यतामाथिको हमला हो। हाम्रो खास गरी हिन्दू सनातन बौद्ध, खास गरिकन किराँत र बोन, अहिले बोन त छिन्न भिन्न बनाइएको छ। सनातन किराँत हिन्दू बोन किराँत र बौद्ध नाथको सभ्यतामाथि इसाई इस्लाम र यहुदीले गरेको हमला हो। फेरि इस्लामलाई धेरै नजाओस्, अगाडि नै दुईटा ठुला ठुला चाहिँ उहाँहरूको मस्जिदहरू छन्। खास गरी 500 वर्ष पहिलादेखि त उहाँहरू इस्लाम त हुनुहुन्छ, हाई हतियार बनाउनुदेखि लिएर विभिन्न रामशाह द्रव्यशाहकै पालादेखि ल्याएको कुरा बुझिन्छ। उहाँहरूले अहिले कस्तो प्रहार छ थाहा छैन। खास गरिकन इसाई र यहुदीबाट हामीले हमला भएको हो। सोसलिस्ट उदारवादी तानाशाहहरूले भारतको गुडगाउँ नोएडामा प्रचण्ड भन्ने मान्छे युएसएडको कुरा आयो, वकिल साहबले गर्नुभयो नि, युएसएडमा काम गरेको कर्मचारी हो। त्यो प्रचण्डले मेरो दाईको घाँटी काट्यो। महाराजा अधिराज ज्ञानेन्द्र सरकारले दोहोऱ्याए मैले, उहाँले दाईको वंश विनाशको हत्यारा खोजिरहनु भएको छ। मेरो आदरणीय स्वर्गीय तोरणबहादुर खड्का दाईको हत्यारा खोजिरहेको छु। मुद्दा यहाँ हो। हामीलाई यिनीहरूले दर्शनमाथि हमला गरेर सिद्ध्याए। कसले गर्यो भन्दा सोसलिस्ट डेमोक्रेटिक उदारवादी तानाशाहहरूले। अहिले यो संसारबाट हार्यो। कहाँबाट हार्यो भन्दा जो बाइडेन अमेरिकाबाट हार्यो, त्यसै गरी बेलायतबाट हार्यो, फ्रान्सबाट हार्यो, उदारवादी तानाशाहहरू हारे। यिनलाई सङ्कट पर्यो। जसले हाम्रो दाईहरूको, जसले हाम्रो नारायणी हत्याकाण्ड मचाएको हो, उसैलाई सङ्कट पर्यो र अहिले उसैले राजा खोज्दैछ। कल्पना गर्नुहोस्, तपाईँहरूलाई क्लियर भनिदिन्छु, यो उदारवादी तानाशाहहरूलाई परेको हो। अब जो बाइडेनले गरेको अथवा डेमोक्रेट्सहरूले गरेको, डोनाल्ड ट्रम्पले जिम्मा लिँदैन, एलन मस्कले जिम्मा लिँदैन। नारायण हिटी हत्याकाण्ड 42 सालदेखि युएसएले तयारी गरेर गरेको हो। वीरेन्द्र वंश विनाश, जय जय गोरख जय जय काली, काली र गोरख गणमा 8:30 बजे पाकेको भात खान नदिएर प्रचण्ड शमशेर जङ्गबहादुर राणाको सेनाले गरेको हो। खबरदार, आत्मसमर्पण गर, एकीकरणको लिगेसीमा आत्मसमर्पण गर। तपाईँलाई श्याम शरणले भेटेपछि प्यारजङ थापाजी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले राजा छोडिदिनु भयो। अनि त्यो काश्मीरको अन्तिम राजा हरिको छोरो त्यो अर्को त्यो करण सिंह भन्ने आएको थियो, हरिसिंहको छोरो करण सिंह। त त्यो गद्दारले यतापट्टि छिरेपछि हामीले केही जनताको नासो बुझाइदिया हो। त तपाईँहरू सेनाले करेक्सन गरेर तपाईँले जहाँबाट छोड्नु भएको त्यहीँबाट राजालाई सम्हाल्नुहोस्। यो नाना थरी नाटक र आन्दोलन गर्नै पर्दैन। किन मान्छे मार्नु पर्यो? म पनि मेरो दाइको हत्यारा खोजिरहेको छु, राजा पनि दाइको हत्यारा खोजिरहनु भएको छ। यस कारणले यो जग सेनाबाट बिग्रिया हो। सेनाले आत्मसमर्पण गर्नुहोस्, नभए कम्बोडियाको सीमानको सेना कसरी विघटन भयो कल्पना गर्नुहोस्। नेपाली जनताले राज संस्था कायम गर्छन्, तर एकीकरणको जगमा, पृथ्वी नारायण शाहको एकीकरणको जगमा राज संस्थाको पुनर्स्थापना हुन्छ। अरू बाँकी जो जो शक्ति केन्द्रमा सङ्कट परेको तपाईँले आफै हिसाब गर्नुहोला। धन्यवाद। जय राष्ट्रवाद। मेरो दाइको हत्यारा चाहियो, वीरेन्द्र वंश विनाशको हत्यारा चाहियो। जय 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 देश, जय नरेश, जय गोरखनाथ।
क्रमसिंहज्यू उपस्थित हुनुभएका यस मुलुकको माटो निधारमा टिको लगाएर मर्नुपर्छ भने मुलुकको लागि मरौला बरु भनेर यहाँ उपस्थित हुनुभएका, नारायणहिटी राजदरबारमा उपस्थित हुनुभएका सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हृदयदेखि नै नमन गर्न चाहन्छु। 3 दिन भयो, अस्तिका दिन मात्रै अमेरिकाबाट आएको। अमेरिकातिर कुरो के भने डाक्टर साहब तपाईँ अलिक छिटो नेपाल गइदिनु न, राजालाई सिंहासनमा हुन ढिलो भइसक्यो भन्ने कुरो भएको छ। दुबईमा मेरो कुरो भयो, दुबईका एनआरएनहरूले के भने डाक्टर साहब तपाईँ गइदिनु न, हामीलाई त गणतन्त्र बनाउँदा देशद्रोही भ्रष्टाचारीहरूले बिक्री गरे, मेरो घरमा श्रीमती सुत्केरी छन्, बच्चाको मरण गर्न मैले पाइनँ, जागिर छोड्नु मैले मिलेन, तपाईँ गइदिनु न नेपाल, आवश्यकता पर्यो भने सबै थोक छोडेर हामी आउँछौँ र राजालाई सिंहासनमा राख्छौँ भनेर दुबई, कतार र गल्फमा भनेका छन्। यसै गरी अस्ट्रेलिया, संसारभरि यिनीहरूले बिक्री गरेका हाम्रा प्यारा भाइ बहिनीहरू सबै राजावादी र यो मुलुक राजाले जोडेको हो। यो मुलुक अहिलेका गणतन्त्रवादी फ्याउराहरूले जोडेको होइन। यी फ्याउराहरू तीनजना बासी भन्छु यिनीहरूलाई, बासी पार्टीका तीनजना नेता तराईका एउटा दुलारमा लुकेका छन्। अहिले जनता उठ्यो भने श्रीलङ्का हुन सक्छ, बङ्गलादेश हुन सक्छ, बङ्गलादेश र श्रीलङ्काको हजुरबाउ नाना निधिमा हुन सक्छ। नेपाली जागेको अवस्था हो। आजका दिनदेखि जुन दिनसम्म राजालाई श्रीपेश लगाएको देख्दिनँ, राजाको हातमा राजदण्ड देख्दिनँ, जुन बेलादेखि राजालाई सिंहासनमा म देख्दिनँ तबका दिनसम्म चैनले सास फेर्दिनँ। म हिँड्छु, सबैतिर हिँड्छु, यसै गरी आन्दोलनमा हिँड्छु। र विशेष गरी मैले सुरक्षा निकायका दाजुभाइ दिदीबहिनीलाई देखेँ, तपाईँहरूले हामीलाई माया गरिदिनु भयो। तपाईँहरू पनि एउटा गरिबको छोरो जागिर खान आउनु भएको, तपाईँहरूलाई हामी सदा सम्मान गर्छौँ, सधैँभरि तपाईँहरूलाई अभिवादन गर्न चाहन्छौँ। सधैँभरि तपाईँहरूलाई राम्रो होस्, तपाईँहरूलाई दुःख नहोस्, तपाईँहरूलाई अन्याय नपरोस् भन्ने पनि हाम्रो उद्देश्य छ। तपाईँहरूभन्दा माथि ठुल्ठुला निकायमा पनि हाम्रो कुरो पुगेको छ। कमसेकम तपाईँहरूका लट्ठी हामी गरिब जनताको टाउकोमा नपर्योस्। बर्साउनु पर्छ भने नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बिक्री गर्ने तस्करका टाउकामा तपाईँको लट्ठी बज्रियोस्। नेपालको जग्गा गिरिबन्धु टी स्टेट सक्नेका टाउकामा तपाईँहरूको लट्ठी बज्रियोस्। त्यस्तै गरेर स्काउटको जग्गा सक्ने त्यसको टाउकामा लट्ठी बजोस्। अहिले कुलमान घिसिङलाई 0 नम्बर दिए अरे, तर नेपाली जनताले कुलमान घिसिङलाई 100मा 100 दिएका छन्। 100मा 100। कुलमान घिसिङलाई निकालेर देखाऊ, त्यो दिन तिम्रो सत्ता गयो। अब म धेरै बोल्दिनँ, अरूलाई पनि बोल्न दिउँ। डाक्टर रामप्रसाद उप्रेती मुलुकलाई बेहद माया गर्छ। पाथिभराको कसम, सारा देवी देवताको कसम, भगवान पशुपतिनाथको कसम, नबोल्दा पनि मर्थे, एकमुठी प्राण कहिले छुट्छ थाहा छैन, तर मुलुकको लागि हिँड्छु, मुलुकको लागि बोल्छु। म मात्रै बोल्दिनँ, मेरो घर परिवारका सबै ल्याएको छु, सबै ल्याएको।
समाजको आवाज.com।